ग्लोबल पिस इन्डेक्स 2016 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ? 78औं स्थानमा। विश्व प्रदूषण सूचाङ्कमा 2016 अनुसार काठमाडौँ कतिौँ स्थानमा रहेको छ? तेस्रो, एसियाकै प्रदूषित सहर। नेपाल विकास प्रतिवेदन 2071 अनुसार सबैभन्दा बढी र कम मानवीय विकास सूचाङ्क भएका जिल्लाहरू कुन कुन हुन्? काठमाडौँ बढी र मुगुमा सबसे कम। ह्युमन डेभलपमेन्ट इन्डेक्स 2015 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ? 145औं स्थानमा। विश्व आर्थिक स्वतन्त्रतामा नेपाल कतिौँ स्थानमा रहेको छ? 108औं स्थानमा। सुरक्षित देशको हरूको सूचीमा नेपाल कतिौँ स्थानमा रहेको छ? 113औं स्थानमा। विश्व भोकमरी सूचाङ्कमा नेपाल कतिौँ स्थानमा रहेको छ? 72औं स्थानमा। रुल अफ ल इन्डेक्समा नेपाल कतिौँ स्थानमा रहेको छ? एसियामा पहिलो र विश्वमै 63औं स्थानमा। 15 विश्व एथलेटिक्स कहाँ भएको थियो? चीनको बेइजिङमा, 17मा बेलायतमा हुने। कर दिवस 2073। विक्रम सम्वत 2073 मङ्सिर 1 गते बुधबारका दिन पाँचौं राष्ट्रिय कर दिवसको अवसरमा सबैभन्दा बढी कर तिर्ने व्यक्ति र कम्पनीलाई उपप्रधान तथा अर्थमन्त्री कृष्णबहादुर महराले सम्मान तथा पुरस्कार प्रदान गर्नुभयो। कर दिवस 2073 को नारा गौरवका साथ तिरौँ कर, समृद्ध राष्ट्र हाम्रो रहर हो। सबैभन्दा बढी कर तिर्ने कम्पनी सूर्य नेपाल प्राली पुरस्कृत भएको छ भने व्यक्तिगत आयतर्फ सबैभन्दा बढी कर तिर्ने अथवा बुझाउने सिद्धार्थ राणा सिप्रदी कम्पनीका सञ्चालक पुरस्कृत भएका छन्। यसैगरी निर्यातकर्तामध्ये सबैभन्दा बढी आयकर तिर्ने डाबर नेपाल, विशेष उद्योगमध्ये सबैभन्दा बढी आयकर तिर्नेमा युनिलिभर नेपाल र कृषि तथा पशुजन्य उद्योगमा सबैभन्दा बढी आयकर तिर्नेमा ओम चारोबिरो फिड इन्डस्ट्री पुरस्कृत भएका छन्। सहकारी संस्थाहरूमध्ये सबैभन्दा बढी आयकर तिर्नेमा राष्ट्रिय सहकारी बैङ्क, लघुवित्त सेवामा सबैभन्दा बढी आयकर तिर्नेमा छिमेकी लघुवित्त विकास बैङ्क, बैङ्क तथा वित्तीय संस्थाहरूमध्ये नबिल बैङ्क, बिमामा व्यवसाय लाइफ इन्सुरेन्स कर्पोरेसन नेपाल, विप्रेषण व्यवसायमा आइएमई लिमिटेड, पर्यटन व्यवसायतर्फ तारागाउँ रिजेन्सी होटल्स, व्यापार कम्पनीमा सिप्रिडी ट्रेडिङ, 5 करोड रुपियाँसम्म कारोबार गर्ने साना कम्पनीमध्ये साङ्ग्रिला एनर्जी लिमिटेड र 5 देखि 40 करोडसम्म कारोबार गर्ने मझौला कम्पनीतर्फ सिबेक हस्पिटल सबैभन्दा बढी आयकर तिर्ने कम्पनीमा पुरस्कृत भएका छन्। आन्तरिक राजस्व विभागका अनुसार 2072-73 मा कुल गार्हस्थ्य उत्पादनमा राजस्वको योगदान अनुपात करिब 21 पुगेको छ। गत वार्षिक सरकारले कुल 2 खर्ब 4 अर्ब 43 करोड रुपियाँ राजस्व असुली गरेको थियो। सर्वोत्कृष्ट निजामती पुरस्कार। नेपालको प्रथम पटक विक्रम सम्वत 2068 भाद्र 22 गते सर्वोत्कृष्ट निजामती पुरस्कार सूर्यप्रसाद गौतमलाई प्रदान गरिएको छ। विक्रम सम्वत 2069 भदौ 22 मा सर्वोत्कृष्ट निजामती सेवा पुरस्कार अख्तियार दुरुपयोग अनुसन्धान आयोगका सचिव भगवती कुमार काफ्लेलाई प्रदान गरिएको हो। विक्रम सम्वत 2070 भदौ 22 गते सर्वोत्कृष्ट निजामती सेवा पुरस्कार काठमाडौँ उपत्यका विकास प्राविधि जिल्ला आयुक्तको कार्यालयमा जिल्ला आयुक्त भाइकाजी तिवारीलाई प्रदान गरिएको छ। विक्रम सम्वत 2073 को सर्वोत्कृष्ट निजामती पुरस्कार अर्थ मन्त्रालयका सचिव डाक्टर शान्त राज सुवेदीलाई प्रदान गरिएको छ। निजामती पुरस्कारका राशिहरू: सर्वोत्कृष्ट निजामती पुरस्कार रु 2 लाख, उत्कृष्ट निजामती पुरस्कार रु 1 लाख, निजामती सेवा पुरस्कार रु 50,000। महालेखा परीक्षकको वार्षिक प्रतिवेदन प्रस्तुत। महालेखा परीक्षक भानुप्रसाद आचार्यले गत महालेखा परीक्षकको 53औं वार्षिक प्रतिवेदन 2072 चैत 29 गते राष्ट्रपति समक्ष प्रतिवेदन पेश गर्नुभयो। प्रतिवेदनमा उल्लेख भए अनुसार आर्थिक वर्ष 2071-72 मा लेखा परीक्षण गरिएका कुल रकम रु 25 खर्ब 14 अर्ब 95 करोड रहेको छ। गत वर्षको तुलनामा 20.28 प्रतिशतले बेरोजु वृद्धि भएको। फर्च्युट गर्न बाँकी बेरोजु सरकारी कार्यालयतर्फ रु 28 अर्ब 77 करोड 88 लाख र सङ्गठित संस्था एवं समितितर्फ रु 7 अर्ब 87 करोड 42 लाख समेत जम्मा 56 अर्ब 65 करोड 30 लाख रहेको छ। बेरोजु बढी भएका मन्त्रालयमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय 18.49% पहिलो र सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयमा 14.48% दोस्रो रहेका छन्। कुल बेरोजुमध्ये असुल गर्नुपर्ने बेरोजु 8.6%, नियमित गर्नुपर्ने 45.26% र पेस्की बेरोजु 46.14% रहेको छ।
निजामती सेवा पुरस्कार 2073मा 2073 सालको निजामती सेवा दिवसको मूल नारा के रहेको छ? सेवा मैत्री प्रशासन, संघीयतामा सुशासन। सर्वोत्कृष्ट निजामती पुरस्कार कसलाई प्रदान गरियो? अर्थ मन्त्रालयका सचिव डाक्टर शान्तराज सुवेदी। निजामती कर्मचारीको पहिलो पटक आधिकारिक ट्रेड युनियनको निर्वाचन। विक्रम सम्वत 2073 जेठ 19 गते निजामती कर्मचारीको आधिकारिक ट्रेड युनियनको निर्वाचन सम्पन्न भएको छ। ट्रेड युनियनको निर्वाचनमा 55,329 जना मतदाता रहेकोमा 49,095 मत खसेको थियो भने 1,479 मत बदर भएको थियो। निर्वाचनमा 6 निकट युनियनको 16,259 मत 34.16%, माओवादी निकट सङ्गठनले 5,029 मत 10.57% मत प्राप्त गरेका थिए। आधिकारिक ट्रेड युनियनमा सहभागिताको लागि 10% थ्रेसहोल्ड रहेकोमा 3वटा ट्रेड युनियनहरूको सो कटाउन सफल भएका छन्। 75 जिल्ला र 42 विभागीय समितिमा गरी 117 निकायमा भएको निर्वाचनमा एमाले निकट सङ्गठनले 50 जिल्ला र 30 विभागमा र काङ्ग्रेस निकट युनियनले 18 जिल्ला र 30 विभागमा विजय हासिल गरेका थिए। निजामती सेवा चौथो संशोधन ऐन 2072 राष्ट्रपतिबाट विक्रम सम्वत 2072 असार 3 गते परिमाणीकरण भएसँगै निजामती सेवा ऐनमा चौथो संशोधन भएको छ। 2071 जेठमा विधेयकका रूपमा संसदमा पेश भएको यो ऐनमा 15 महिनासम्म संसदमा बहस र छलफल भएको थियो। सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले अन्य देशमा आवासीय बसोबास गर्ने DB PR green card लिने कर्मचारीलाई सो त्यागी राष्ट्रपति समर्पित बनाउन मुख्य रूपमा यो ऐन संशोधन गरिएको हो। DB PR green card लिने कर्मचारी 6000 भन्दा बढी भएको अनुमान छ। ऐनमा DB PR लिने मात्र होइन, लिनका लागि निवेदन दिनेलाई पनि बर्खास्त गर्न सकिने व्यवस्था रहेको छ। यो ऐन संशोधन हुनुभन्दा अघि DB PR लिएका कर्मचारीले ऐन लागू भएको 30 दिनभित्र स्वतः घोषणा गर्नुपर्नेछ। संशोधन ऐनमा प्रशासकीय सुधारका लागि पनि धेरै व्यवस्था गरिएका छन्। निजामती सेवा राजपत्राङ्कित विशिष्ट श्रेणीसम्म 9 सेवा विशिष्टीकरण प्रयोजनका लागि 6 सेवालाई विशिष्टीकरण गरिएको छ। विशिष्टीकरण गरिएका 6 सेवाहरू: 1. नेपाल इन्जिनियरिङ सेवा, 2. नेपाल कृषि तथा वन सेवा, 3. नेपाल न्याय सेवा, 4. नेपाल परराष्ट्र सेवा, 5. नेपाल प्रशासन सेवा, 6. नेपाल लेखा परीक्षण सेवा। महिलालाई दिने गरिएको प्रसुति बिदा 98 दिन उपभोग गर्न पाउने व्यवस्था संशोधन ऐनले गरेको छ। नेपाल सरकारको नाममा राष्ट्रिय योजना आयोग र अन्य सरकारी निकायमा प्राप्त भएका अध्ययन, तालिम वा अध्ययन भ्रमण सम्बन्धी अवसर सबै सेवालाई न्यायिक तवरले बाँडफाँड गर्ने व्यवस्था संशोधित ऐनमा गरिएको छ। सोको लागि निम्न बमोजिम समिति रहने व्यवस्था गरिएको छ। क. नेपाल मन्त्रालयका मुख्य सचिव अध्यक्ष, ख. अर्थ मन्त्रालयको सचिव सदस्य, ग. कानुन न्याय तथा संसदीय व्यवस्था मन्त्रालयको सचिव सदस्य, घ. राष्ट्रिय योजना आयोगको सचिव सदस्य, ङ. सामान्य प्रशासन मन्त्रालयको सचिव सदस्य। उल्लेखित समितिको कारबाहीको वार्षिक प्रतिवेदन संसदको राज्य व्यवस्था समितिमा पेश गर्नुपर्ने व्यवस्था रहेको छ। नेपालमा भ्रष्टाचार बढ्यो। सार्वजनिक पदको दुरुपयोगका कारण नेपालमा भ्रष्टाचारको मात्रा झनै बढ्दै गएको देखिन्छ। धेरै भ्रष्टाचार हुने मुलुकको सूचीमा परेको नेपाल गत वर्षभन्दा 2 अङ्क कम पाएर 4 स्थान माथि उक्लिएको छ। भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय संस्था ट्रान्सपेरेन्सी इन्टरनेसनलले सार्वजनिक गरेको भ्रष्टाचार अवधारणात्मक सूचाङ्क कर्परेसन पर्सेप्सन इन्डेक्स PCI 2015 अनुसार 27 अङ्क पाएर 168 मुलुकहरूमध्ये 130औं स्थानमा पुगेको छ। 2014मा 29 अङ्क पाएर 175 मुलुकमध्ये 126औं स्थानमा रहेको थियो। भ्रष्टाचार सूचाङ्कमा नेपालको स्थिति 2004मा 29औं, 2005मा 117औं, 2006मा 121औं, 2007मा 131औं, 2008मा 121औं, 2009मा 143औं, 2010मा 146औं, 2011मा 154औं, 10 अङ्कमा 2.2 अङ्क प्राप्त।
2012मा 139औँ, 2012बाट कुल 100 अङ्क निर्धारण गरिएको। सन् 2013मा 116औँ, सन् 2014मा 126औँ, सन् 2015मा 130औँ।